Presented by Vyas Media Network.
So दाइको यो कामको नेक्स्ट जेनेरेसनकोमा त हामी फेरि अहिले कुरामा आइहाल्छौँ होइन। अब हजुरको पर्सनल लाइफमै पनि एउटा ब्रान्ड न्यू जेनेरेसनको आवागमन हुन लागेछ होइन। धेरै धेरै बधाई छ दाइलाई।
धन्यवाद।
सो यसको बारेमा अलिकति भनौँ न पर्सनली होइन। अब हजुरको यो आफ्नो ग्रोथ स्टोरी छँदैछ, सबैजनाकोमा हजुरबा हजुरआमाको एकदम ठुलो इन्फ्लुएन्स हुन्छ, त्यसपछि बुवा आमाको पनि हुन्छ होइन। हजुरलाई यो कस्तो लागिरहेछ, मैले धेरै थोक सिकाउनु पर्नेछ मेरो आउनेवाला भनौँ न नाति नाति नातिनी नातिनीलाई होइन, कि हजुरलाई चाहिँ होइन म त यसलाई एकदमै रमाइलो अर्कै तरिकाले मेरोभन्दा अलि अर्कै शैलीमा लिएर जान्छु भन्ने छ?
नातिनी। त्यस्तो डेप्थमा त सोचेको छैन, खुसी लागेको छ नातिनी हुन लाग्छ भनेर।
हजुर हजुर,
किनभने नातिनीसँगको दुईवटा कुरा, एउटा त मेरो पनि दुईवटा छोरीहरू मात्र छन् र सायद कुनै पनि परिवारमा छोरीको आवश्यकता चाहिँ नि अहम हुँदो रहेछ। छोरा छोरा हुने परिवार भन्दा छोरी छोरी हुने परिवार धेरै सुखी हुन् लाग्छ मलाई।
किन दाइ?
माया छ त्यहाँ, अब लगाव हुन्छ, चिन्तन हुन्छ, चिन्ता हुन्छ छोरीहरूले बाबुआमाप्रति राख्ने।
हजुर
र सायद अब त्यसलाई मैले एकदमै त्यो प्रिजुडिस हिसाबले कुरा गर्न खोजे होइन, तर सायद एउटा क्यारेक्टरको कुरा पनि हुँदो हो।
हजुर
त्यो सिभिलाइजेसनको सुरुदेखि नै केटा या चाहिँ नि पुरुषले एउटा किसिमले व्यवहार गर्ने, महिलाले एउटा किसिमले व्यवहार गर्ने।
हजुर
तर अहिले चाहिँ नि त्यो एमाल्गेट हुन लाग्यो, त्यो महिला पुरुष जति नै अधिकार सम्पन्न र दोहोरो त्यो फाइदा चाहिँ नि महिलालाई दोहोरो भइरहेको जस्तो लाग्छ मलाई।
हजुर।
र त्यो माया ममता डेफिनेटली महिलामा बेसी छ, त्यसले गर्दाखेरि जस्तो लाग्छ मलाई।
यसमा मलाई एउटा एकदमै रमाइलो एनेक्डोट आयो। यो खास हाम्रो यो ननै हामीले एयरलाइन्स इन्डस्ट्रीको कुरा हो, ननै हजुरको पर्सनल लाइफसँग सम्बन्धित होला, तर डाइभर्सिटी भन्ने सब्जेक्टमा चाहिँ होइन, एकजना हाम्रो, म चाहिँ पहिला वुमेन इन the board room भन्ने संस्थालाई चाहिँ पब्लिक रिलेसन्समा हेल्प गर्थेँ यो न्युयोर्कमा भएको बेलामा होइन। अनि उहाँकोमा चाहिँ धेरै यस्तो नेटवर्किङ कार्यक्रममा डिफ्रेन्ट एक्सपर्ट्सहरू आएर बोल्दाखेरि एकजनाले चाहिँ एकदम रमाइलो कुरा भन्नुभएको थियो कि सो जुन हामीले मान्छे केटा मान्छेले सोच्ने तरिका र केटी मान्छेले सोच्ने तरिकाकोमा भिन्नतामा उहाँहरूले गरेको रिसर्चमा चाहिँ एउटा केटालाई चाहिँ गएर पोस्ट हजुरको अप्रेजल भयो होइन, पर्फर्मेन्स रिभ्यू भयो र केटालाई गएर चाहिँ भन्यो अरे होइन, हेर न यसपालि तिम्रो पर्फर्मेन्स चाहिँ खासै एकदम राम्रो छैन, तर कम्पनीले चाहिँ राम्रो गरे भएर तिमीलाई बोनस मैले यति पैसा दिइरहेको छु भनेर, तर तिम्रो पर्फर्मेन्स चाहिँ एकदम राम्रो भएन है भनेर भन्यो अरे होइन। केटा मान्छे गएर त्यो कुरा उसले प्रोसेस गर्ने तरिका एक तरिका छ है। अब केटीलाई यही चिज भन्दाखेरि केटाले जाँदाखेरि चाहिँ कस्तो रमाइलो ल पार्टी गरौँ, मैले त आज मेरो बोनस पाएँमा फोकस भयो अरे। केटीको फोकस चाहिँ मैले राम्रो गरिनँ, यो पैसा भनेको खासै मेरो लागि मान्यता राखेन किनभने मैले चाहिँ राम्रो गर्नुपर्ने रहेछ। सो त्यो जुन सेन्सिटिभ थिङ्किङ जुन छ नि, अब दुइटैको एउटा भ्याल्यु छ होइन, तर यो चिज चाहिँ हजुरले अब घरमा पनि होला, सोसाइटी कर्पोरेसनमा पनि हामीले काम गर्ने फिल्डहरूमा पनि यो सेन्सिटिभ र दुइटै चाहिन्छ होइन।
सेन्सिटिभ।
गेट थिङ्स डन भन्ने एटिट्युड र हुन्छ यसको बारेमा धेरै let's not think on it भन्ने एटिट्युड पनि चाहिन्छ, तर त्यो सेन्सिटिभिटी ब्यालेन्स गर्दै जाँदा त्यही भएर यो जेन्डर इक्विटी र 50-50% हुनुपर्ने कुरामा चाहिँ होइन।
सेन्सिटिभिटी भन्दा पनि म चाहिँ more I think on empathy.
हजुर
त्यो जुन एम्पेथेटिक भावना चाहिँ नि सायद केटाहरूमा पनि हुन्छ, केटामा नहुने भन्ने कुरा होइन। र त्यसलाई चाहिँ नर्चर मैले चाहिँ नर्चर गर्नु पर्यो, किनभने अलिकति अल्लारे समयमा त्यो किसिमको एम्पेथेटिक करुणा भाव जुन छ त्यो खालको भाव थिएन भन्नुपर्छ ममा पनि।
हजुर,
तर त्यसलाई चाहिँ नि मैले त कल्टिभेटै गर्नु पर्यो। तर केटीहरू, महिलाहरू, छोरीहरूमा चाहिँ नि त्यो मोर नेचुरली आउँछ जस्तो लाग्छ। र सक्सेसको मेन चुरो नै त्यही हो, एम्पेथी।
हस्, thank एम्पथी। हजुर, that is एकदमै राम्रो कुरा भन्नुभयो दाइले होइन। अब अलिकति मैले अलि डाइभर्ट गरेँ किनभने यो एम्पथी हामी यो सोसल हजुरको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी यसको बारेमा मलाई एकदम सोध्नु मन छ, which is tied to empathy जस्तो लाग्छ मलाई है। तर त्यो अगाडि अब हजुर आज आइसकेको छ एक्जिक्युटिभ चेयरम्यान बुद्ध एयर होइन, एउटा रमाइलोको लागि सोधिहालौँ।
चेयरपर्सन।
चेयरपर्सन हजुर, रमाइलोको लागि चाहिँ दाइले फर्स्ट टाइम प्लेन कहिले चढ्नु भएको थियो?
म अलिकति अगाडि चढेको थिएँ। म मेरो विचारमा मैले सम्झिँदाखेरि 5-6 वर्षको उमेरमै चढिसकेको थिएँ।
हजुर
म विराटनगरमा पनि त्यतिखेर डेकोटा भन्ने प्लेन चल्थ्यो त्यो।
हजुर।
र मेरो मामाली बनारस भएको हुनाले बनारसमा पनि काठमाडौँ बनारसको इन्डियन एयरलाइन्सको फ्लाइटहरू हुन्थे।
ए हजुर।
त्यसले गर्दाखेरि मैले सम्झेको 4-5 वर्षको उमेर होला, त्यहाँदेखि नै थाहा छ मैले प्लेन चढाएको छैन।
अनि कस्तो अनुभव भएको थियो त्यो रिमेम्बरेन्स छ?
रिमेम्बरेन्स छ, रमाइलो हुन्थ्यो। जस्तै डेकोटा त अलिक उकालो, अलिकति यसो स्ल्यान्ट भएको प्लेन हुन्थ्यो, अनि चढ्नु पर्थ्यो, अलिकति उकालो चढाए जस्तो हुन्थ्यो र आकाशमा रमाइलै हुन्थ्यो, नहुने त कुरै थिएन।
हजुर। हजुर।
तर एउटा धारणा चाहिँ के थियो भनेदेखि जब अलिकति सुझबुझ भएको अवस्था पुगेपछि, अब 16, 17, 18, 20 वर्ष पुगेपछि चाहिँ नि प्लेनलाई लग्जरी मान्थ्यौँ हामी। विराटनगरबाट अहिले एनएसी भन्छ, त्यतिखेर आरएनएसीको फ्लाइट चल्थ्यो।
हजुर।
टिकट किन्नु पर्दाखेरि त्यहाँको स्टेसन म्यानेजरको घरमा आधी घन्टा एक घन्टा कुरेको मलाई अझ याद छ, किनभने टिकटै पाइँदैन थियो। र निकन एयरले पहिलोचोटि कमर्सियलाइज प्राइभेटाइज गरेर चाहिँ कमर्सियलाइज गर्यो। उनीहरूको प्लेन चढ्दाखेरि पनि खुब कहाँ कहाँ पुगे जस्तो लाग्थ्यो। उनीहरूको अफिसमा टिकट किन्न जाँदाखेरि पनि कहाँ पुगे जस्तो लाग्थ्यो। र त्यो चाहिँ नि एउटा किसिमको अद्भुत अनुभव थियो, एउटा एकदमै के अरे एउटा रमाइलो र त्यो रमाइलो अनुभव थियो।
हजुर। अनि त्यो बेला त पक्कै सोचिएको थिएन दाइ होइन, यसरी चाहिँ एयरलाइन्स इन्डस्ट्री हुन्छ भनेर। अब हजुरको हिस्टोरिकली हामीले हेर्दाखेरि एउटा पहिला कृषिमा हजुर संलग्न भएर काम गर्नुभयो। त्यो बेला हजुरले जब एयरलाइन्समा आउने भनेर जब निर्णय आयो, जेनरली फ्यामिलीमा सबै मेम्बर्सहरू कुन कुन क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो?
हामीहरूको सबभन्दा ठुलो मेन सोर्स अफ इन्कम कृषि नै थियो।
हजुर।
मेरो बुवाको अंशमा बुवाले पाइबक्सेको झन्डै 80-85 बिघामा खेतीपाती हुन्थ्यो। मोडर्न खेतीपाती भनेर केरा, माछा, फलफुलहरू, अब धान खेत पनि हुन्थ्यो, धान, तोरी, गहुँ पनि हुन्थ्यो। त्यो नै हामीहरू सोर्स अफ इन्कम थियो। र त्यो सोर्स अफ इन्कमले हाम्रो बढ्दो परिवारलाई चुलो बाल्न धान्ने अवस्था नभएपछि र पढाइ पनि त्यो किसिमको एकदमै फोकस्ड या चाहिँ नि त्यतिखेरको टेक्निकल पढाइ पनि भएन, पढाइबाट आम्दानी हुने किसिमको पनि पढाइ भएन। त्यसले गर्दा व्यापार व्यवसाय नै गर्नुपर्ने आवश्यकता थियो। र यो एभिएस एयरलाइन्स आफ्नो किसिमले एउटा विभिन्न सोच राखेको विभिन्न प्रयासमा एयरलाइन्स पनि आयो। त्योभन्दा अगाडि एक्सपोर्ट इम्पोर्ट भनेर अलिकति कार्पेट गार्मेन्टहरूको पनि काम गरेँ मैले। त्यसै कारण आयो र हामीले त्यसलाई समात्यौँ, धेरै सोचेनौँ, किनभने परिवारमा त्यो चुलो बाल्नुपर्ने, घरको चुलो बाल्नुपर्ने आवश्यकता भइसकेको थियो। त्यसै कारण केही न केहीमा लाग्नुपर्छ भनेर व्यापार बिजनेसमा हामीले हामीहरूको हैसियतभन्दा अलिक ठुलो थियो होला, तर लाग्यौँ।
हजुर। सो यसमा दाइले अब हामीले सबैले देखि नै रहेका छौँ होइन, 2 दशकभन्दा बढी हजुरको 25-26 वर्ष भयो दाइ, 26 वर्ष होइन।
26 वर्ष
यसको यो त ठुलै यात्रा छ होइन, यात्रा भनौँ कि उडान भनौँ होइन।
दुइटै भन्न सकिन्छ।
हजुर होइन। अब यो यसमा चाहिँ हजुरको कम्पनीको ग्रोथमा धेरै निकै मुस्किल समयहरू पनि आयो होला नि होइन। कम्पिटिसनको कुरा भयो, economic conditions of the market भयो, पोलिटिकल इन्स्टेबिलिटीको कुरा भयो होइन। त्यसपछि हामीले जुन एकदमै सुनिरहेका छौँ र धेरै भोगी पनि रहेका छौँ अक्रस इन्डस्ट्री, जुन चाहिँ ट्यालेन्ट रिटेन्सनको कुरा आयो। अब हजुरको इन सम पार्ट यो स्पेसली क्रुलाई हेर्दाखेरि त हस्पिटालिटी इनेट भयो, त्यसमा ट्रेनिङ धेरै लाग्छ होइन, टेक्निकल ट्रेनिङ भिन्दै किसिमको लाग्छ। यो सबैलाई हजुरले रिटेन गरेर राख्दै कम्पनी ग्रो गर्दै आज जुन ठाउँमा पुग्नुभएको छ होइन, त्यसमा चुनौतीहरू भन्दा पनि मलाई चाहिँ के अलिकति के लाउनु मन लाग्यो भने कुन चाहिँ एकदम रमाइलो दुईवटा तिनवटा एनेक्डोट छ जुन चाहिँ हजुरले यो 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 चाहिँ मेरो लागि माइलस्टोन थियो, ल यो एउटा सक्सेस मान्छु म, यसलाई पनि म सक्सेस मान्छु भन्ने त्यस्तो केही सोच्नु भएको छ?
तपाईँको ग्रोथको हिसाबले भन्ने कि एउटा हामीले जुन एक्सन्सहरू लियौँ या हाम्रो जुन थट प्रोसेसहरू भयो,
म I think actions लिएर, किनभने त्यसले हजुरको ग्रोथलाई ट्रान्सलेट भइहाल्यो होइन, हजुरको एक्सन्स र थट प्रोसेसकै कुरा गरौँ।
मेरो विचारमा हामी फर्स्ट जेनेरेसन अन्टरप्रेनर या चाहिँ नि व्यवसायी भएको हुनाले हामीले कुनै पनि ब्यागेज या कुनै पनि एउटा ताप भन्छ नि, घोडाको ताप भन्छ नि, त्यो किसिमको प्रिकन्सिप्ड आइडियाहरू, बिजनेस कसरी चलाउने भन्ने प्रिकन्सिप्ड आइडिया थिएन। र जति पढियो, जति अध्ययन गरियो, त्यो किसिमलाई त्यसले एउटा त्यसको ब्याकग्राउन्डको आधारमा हामी अगाडि बढ्यौँ र सबै थ्योरिटिकल डकुमेन्टेसनहरूमा बाई the books होइन, नियम कानुनमा जानुपर्छ, बदमासी गर्नु हुँदैन, घपाला गर्नु हुँदैन, यसलाई चाहिँ नि विधि भन्छ नि, रुल अफ लबाट चाहिँ नि सञ्चालन गर्नुपर्छ भन्ने नै हुन्थ्यो र त्यसैलाई नै हामीले फलो गऱ्यौँ।
हजुर
र मेरो विचारमा हाम्रो सक्सेस स्टोरीको सबभन्दा ठुलो कारण एउटा कारण भन्ने हो भनेदेखि जुन मैले अघि इम्पेथी भने नि, हामीले र एयरलाइन्स चाहिँ नि सर्भिस इन्डस्ट्री हो भनेपछि यसमा चाहिँ नि औजारहरू पार्ट छ, एयरक्राफ्ट त औजारै हो, तर सञ्चालन गर्ने चाहिँ नि ह्युमन रिसोर्स हो र त्यो ह्युमन रिसोर्सलाई ह्युम्यानिटीको हिसाबले सञ्चालन गरेको खण्डमा चाहिँ नि मेरो विचारमा सक्सेस जेनेरेट हुन्छ जस्तो लाग्छ।
हजुर
मेरो 26 वर्षको अनुभवमा हामीले त्यो हाम्रो मानव संसाधनलाई मानवताको हिसाबले सञ्चालन गऱ्यौँ। यसलाई समस्या पर्दाखेरि एउटा औजार या एउटा उपकरणको हिसाबले हामीले सञ्चालन गरेनौँ र कम्पनीको फाइदालाई सेयर गऱ्यौँ। हामी कम्पनी जसरी हामीले उन्नति गर्दै गऱ्यौँ, कम्पनीको त्यही किसिमले हाम्रो कर्मचारीहरूको पनि उन्नति हुँदै गयो।
हजुर।
रिटेन्सन भन्दाखेरि आज मेरो विचारमा केही टर्नओभर छन्, तर सायद ग्लोबली नै हेर्दाखेरि बुद्ध एयरमा जति कर्मचारीहरू रिटेन छन् त्यो पर्सेन्टेज चाहिँ नि टप सेन्टाइलमै पर्छ होला।
कतिजना छन् अहिले?
हामीसँग अहिले 1500 कर्मचारी छौँ हामी र त्यो टेक्निकल रिटेन्सन पनि छ, क्रुको पनि त्यस्तो हलचल छैन, टेक्निकल इन्जिनियरहरूको पनि त्यस्तो हलचल छैन, किनभने सबैले यो कम्पनीलाई आफ्नो अपनत्व, आफ्नो ओनरसिपमा त्यो स्वामित्व लिएर बसेका छन् र त्यसलाई हामीले डेलिभर पनि गरिरहेका छौँ।
हजुर।
मेरो दिनचर्या, मेरो day to day office time भन्दाखेरि ए चेयरपर्सन चाहिँ नि 2 बजेपछि बस्नुभएछ, अलिकति धेरै नै टेन्सन छ क्या उहाँलाई भन्ने भावना हुन्छ कर्मचारीहरूमा, किनभने मेरो 2 बजेभन्दा पछि कामै रहँदैन। मेरो 2 बजेसम्म त्यो पनि यसो साधारण गफसफ गऱ्यो, कर्मचारीहरूसँग म्यानेजमेन्टसँग गफ गऱ्यो, के छ कसो छ भन्यो, साथीभाइ आउँछन्। अब यही यो एग्रिकल्चरकोमा धेरै फोकस छु म, यो राइस मिलमा।
हजुर।
त्यसले गर्दाखेरि यो अटोमेटिक अटोनोमस हिसाबले चलिरहेको छ, किनभनेदेखि त्यो ओनरसिप लिएका छन् हामीहरूको बुद्ध एयरमा र त्यसलाई स्टिक एन्ड क्यारेट दुइटै छ। त्यो ओनरसिपको कन्टेक्स्टमा खालि खालि मायाले मात्र पनि भएको छ, डिसिप्लिन पनि छ
हजुर। सो यो डिसिप्लिन एकदम इम्पोर्टेन्ट कुरा हो, किनभने हरेकको हामीले मलाई चाहिँ कामको सन्दर्भमा यो अकाउन्टेबिलिटी भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हो होइन, जुन पनि फिल्डमा होस्।
एकदमै।
अब हरेकजनालाई हरेक दिन आएर म आज यो बुद्ध एयरको कर्मचारी हुँ र म एकदम प्यासनेटली काममा आउँदैछु भनेर भन्नको लागि मेरो पर्सपेक्टिभबाट सोद्धाखेरि दुई थोक हुन्छ। एउटा चाहिँ हजुरको as an executive leadership team हजुरले कसरी कम्युनिकेट गरिरहेछ, किन चाहिँ यो कम्पनी तिम्रो पनि हो र मेरो पनि हो भन्ने कुरा, यो कुरा कतिको कम्युनिकेट भइरहेछ भन्ने हुन्छ। अर्को चाहिँ एचआर तर्फबाट के बेनिफिट्स छ, के इन्सेन्टिभ्स छ, त्यो सबै आफ्नो ठाउँमा छँदैछ होइन, कम्पिटेटिभ पेहरू भइहाल्यो। हामीले यो कम्युनिकेसन्सको कुरालाई कुरा गर्दाखेरि दाइ हजुरले इन्टर्नल कम्समा के के गरिरहनु भएको छ अहिले हजुरको अर्गनाइजेसनमा?
हामीहरूकोमा अब यो कम्युनिकेसन भन्ने डिपार्टमेन्टै डिभिजन नै छ र एचआरमा यसको ठुलो फोकस छ।
हजुर।
मैले इन्डिभिजुअली 1500 कर्मचारी भेटेर त्यो पार पनि लाग्दैन, त्यो प्रक्रिया पनि होइन, तर मेरो अफिस ओपन छ। मेरो अफिस एकदम भित्रभित्र विभिन्न कर्मचारीहरूको लागि, बाहिरको मान्छेको लागि चाहिँ अलिक गाह्रै छ मलाई भेट्न, तर कर्मचारीहरूको लागि जहिले पनि ओपन छ। मेरो त्यस्तो खालको सेक्रेटेरिएट यहाँ उहाँ छैन, सिधै आउनु सक्छ। ढोकामा ऐना छ, त्यसले गर्दा कुनै कर्मचारी अगाडि आयो भनेदेखि तुरन्त मलाई भेट्न पाउँछन्। मेरो दुईवटा अफिस, एउटा ह्याङ्गरमा छ जहाँ चाहिँ अधिकांश कर्मचारीहरू ह्याङ्गरमा छन्। 600-700 कर्मचारी चाहिँ एयरपोर्ट ह्याङ्गर भिसिनिटीमा काम गर्छन् र अरू जावलाखेलमा पनि अब हाम्रो कर्पोरेट अफिस छ। तर हामीले जुन कम्युनिकेसन इस्टाब्लिस गरेका छौँ, मिटिङ्सहरूको, माइनोटिङ्सहरूको, डिभिजनहरूको, डिपार्टमेन्टहरूको मिटिङ र इन्फर्मल यो वाट्सएप ग्रुपहरू, इन्फर्मल ग्रुपहरू छन् र हाम्रो सोसियल मिडिया एकदम स्ट्रङ छ, बुद्ध एयरको अफिसियल सोसियल मिडिया। त्यसबाट पनि सबै कर्मचारीहरू अवेर हुन्छन् र मेरो जेनरल सर्कुलरहरू पनि गइरहेको हुन्छ, विभिन्न अवस्थामा सर्कुलरहरू गइरहेको हुन्छ र हामीहरूको न्युज लेटर पनि छ। त्यसले गर्दाखेरि कम्युनिकेसनमा हामीले एकदमै फोकस गरेर त्यसलाई आधिकारिक रूपबाटै फोकस गरेर लिएर गएका छौँ र यसमा ट्रेनिङहरू पनि गराउँछौँ, सबै हुन्छ।
हजुर।
र मेन अर्को कम्युनिकेसनको आधार चाहिँ के हो भनेदेखि यो हामीहरू त टेक्निकल भावनाले जति पनि कर्मचारी काम गर्छन् सर्टन टेक्निकल रिक्वायरमेन्ट हुन्छ। नन टेक्निकल कर्मचारी पनि, जस्तै एयरपोर्टमा काम गर्ने लोडर भनौँ या पिउन भनौँ या तिनीहरूको रिफ्रेसरहरू हुन्छ, काठमाडौँमै हुन्छ र उनीहरू आएर चाहिँ नि काठमाडौँमा उनीहरूले चाहिँ नि सबैसँग पार्टिसिपेट गर्न पाउँछन्। त्यसले गर्दाखेरि त्यो कम्युनिकेसन चाहिँ एउटा मेरुदण्ड हो हाम्रो। कम्युनिकेसन नगरेको खण्डमा त शङ्का उपशङ्काको वातावरण आउँछ।
हो, त्यो चाहिँ हजुरले एकदम राम्रोसँग भन्नुभयो, किनभने आफ्नो मैले धेरै अरूसँग कुरा गर्दा पनि निस्केको कुरा हो होइन। आफ्नो आफ्नो स्टोरीको कन्ट्रोल आफैसँग हुनुपर्छ होइन। अरूले केही भन्न पाउनु अगाडि बरु केही नराम्रै भयो होला, कतिचोटि नराम्रो कुरा पनि हुन्छ, हामीले त्यसलाई इस्युलाई म्यानेज गरेर क्राइसिस हुनबाट रोक्छौँ होइन। यो कुरालाई रोक्नको लागि चाहिँ सबै चाहिँ ओपन इन्टरेक्सन होइन। हाम्रो एउटा मलाई पब्लिक रिलेसन पढाउँदा भनिएकै त्यो tell it fast tell it all होइन, tell the truth tell it fast tell it all भनेर जुन थियो होइन, यो कुरा चाहिँ ट्रेनिङ। अनि हजुरको अर्को चाहिँ कस्तो हुन्छ भने कम्युनिकेसनमा हजुरको पोस्चरमा पनि अब कोही हामीले क्रुकै स्टाफसँग भेटिरहेको छौँ अथवा हजुरले लोडरहरू भन्नुभयो होइन, उहाँहरू खुसी हुनुहुन्छ कि हुँदैन त्यो कुराले पनि हामीले एज अ पब्लिक जज गरिरहेको हुन्छ नि त, ए यो कम्पनीमा खुसी रहेनछन् कि भन्ने कुरा त सोचिन्छ होइन। सो यो सबै हामीले नसोचे पनि कति चाहिँ देखाउने ल्याङ्ग्वेज हुन्छ, बोल्ने लेख्ने हुन्छ, कति चाहिँ अननोन बडी ल्याङ्ग्वेजले पनि आइरहेको हुन्छ होइन। यसमा हजुरले यो सर्कुलरको कुरा गर्नुभयो भने आफूले पनि लेख्ने जुन सर्कुलर एम्प्लोइजलाई पठाउने कुनै एउटा यस्तो समय आएको थियो in the last 25-26 years जब चाहिँ एकदमै कम्पनीको मोरल डाउन भएको छ जस्तो हजुरलाई फिल भयो होइन, अथवा हुनै पाएन त्यस्तो, किनभने कम्युनिकेसन यति स्ट्रङ थियो कि हुनै पाएन होइन, एचआर यति स्ट्रङ थियो, नत्र त्यस्तो कोही सर्कुलर जुनमा चाहिँ हजुरले मोटिभेट गर्नलाई होइन यो त्यस्तो केही मोमेन्ट भएको छ त्यस्तो?
मेरो विचार हाम्रो कारणले भन्दा पनि यो जुन पेन्डेमिकको समयमा त्यो एकदमै अब हामी त्यो टोटल कति 14-15 महिना त्यो पेन्डेमिक चल्यो, त्यसमा 8 महिना त हामी जिरो फ्लाइट्समा बस्नु पर्यो, जिरो रेभेन्यू जिरो फ्लाइट्समा। त्यो चाहिँ असाध्यै पेनफुल थियो, किनभने हाम्रो त डे टु डे रेभेन्यूले धेरै कुरालाई सस्टेन गर्छ र त्यो 8 महिनामा के हुन्छ त भन्ने, किनभने त्यतिखेर पनि 1200-1300 जना कर्मचारी थिए, उनीहरूले अब उनीहरूको डे टु डे जुन रेभेन्यू छैन, अब सबै कुरा बन्द भएको छ, कसरी अगाडि बढ्छ र अन्यल छ, कहिलेसम्म बन्द हुने भन्ने नै थाहा छैन।
हजुर।
कन्टिन्युस 6 महिना बन्द भयो। त्यसले गर्दा त्यतिखेर चाहिँ नि जुन किसिमको मोटिभेसन, जुन ढाडस दिनुपर्ने, अब भेट्ने अवस्था भएन, उयो सर्कुलरै गर्ने हो। खै त्यतिखेर यो वाट्सएपहरू आइसकेका थिए, त्यो भएको हुनाले हामीले त्यसलाई चाहिँ एकदमै प्रयोग गऱ्यौँ। झन्डै झन्डै हप्ता दिन 10 दिनमा एउटा मेरो सर्कुलर जान्थ्यो, पर्सनली मैले लेखेर नेपालीमै सर्कुलर जान्थ्यो र हामीले ढाडस दिइराखेका थियौँ र हामीले एक्सनमा पनि गयौँ, किनभनेदेखि करिब करिब 6 महिनामा मानि यो 8 महिनाको दरमियानमा हरेक महिना केही न केही पैसा, कहिले 50% स्यालेरी जान्थ्यो होला, कहिले 25% जान्थ्यो होला, त केही न केही गयो। र हामीले जुन फरो भन्ने त्यो संसारभरि चल्यो, कर्मचारीलाई हटाउने यहाँ गर्ने त्यो एउटा एउटा कर्मचारीलाई पनि हामीले कतै हलचल गर्नु दिएनौँ। सायद त्यो चाहिँ नि एउटा ठुलो हामीहरूको सङ्कट भन्नु पऱ्यो त्यतिखेर आएको थियो।
र त्यसलाई जुन किसिमले हामीले फेस गऱ्यौँ र रिबाउन्ड गऱ्यौँ इमिडिएटली, भोलिपल्ट जुन दिनदेखि फ्लाइट सुरु भयो त्यो दिनदेखि नै हामी रिबाउन्ड गऱ्यौँ। सायद त्यो एउटा चाहिँ हाम्रो कसी थियो, त्यो एउटा हाम्रो टेस्ट केस थियो कम्पनीको स्ट्रेन्थको र एचआरको स्ट्रेन्थको, ह्युमन रिसोर्सको स्ट्रेन्थको चाहिँ नि एउटा कसी थियो त्यो।
हजुर। हजुर, अनि यो आफैमा पनि एउटा राम्रो इक्जाम्पल सेट भयो नेक्स्ट ब्याच अफ हजुरको हरेकचोटि हायर हुँदाखेरिको लागि पनि राम्रो इक्जाम्पल जानेर नजानेर भए पनि हुन गयो, होइन?
We take care of our people भन्ने कुरा इस्टाब्लिस गऱ्यौँ त्यतिखेर।
हजुर, अमेजिङ। अब यही कुरा हामीले एक्सटर्नल कम्युनिकेसनको कुरा गर्दा होइन दाइ, हजुरको मेन स्टेक होल्डर हामीले सोच्दाखेरि त कस्टमर्सै हो होइन, उहाँहरूले नै रुचाइदिइरहनु भएको छ बुद्ध एयरलाई। सो एउटा कन्सिस्टेन्स इन टर्म्स अफ हजुरको मेसेजिङ भयो, भिजन भयो, हजुरको मिसन भयो होइन, जे सिएसआर एक्टिभिटिजहरू भइरहेछ यसलाई मान्छेहरूले रुचाइरहेछन् रुचाइरहेको छैनन्, यो बारेमा कस्तो खालको रिसर्च हुन्छ इन्टर्नली?
अब बेसिकली त्यस्तो रिसर्च एज रिसर्च भनेर हामीले गरेका त छैनौँ अहिलेसम्म, किनभनेदेखि त्यसमा फिडब्याक चाहिँ नि यो अहिले यो डिजिटल प्लेटफर्म भयो हुनाले, यो सोसियल मिडियाहरू भयो हुनाले इमिडिएट फिडब्याकहरू आउँछ र हाम्रो सोसियल मिडिया एकदमै स्ट्रङ छ, पार्टिसिपेसन पनि स्ट्रङ छ।
हजुर।
त्यहाँनिर हामीहरूले जे गरिरहेका छौँ, हाम्रो भिजन्सहरू, हामीहरूको कार्यक्रमहरू, हामीले एक्जिक्युट गरेका कुराहरू रेगुलरली आउँछ, किनभने त्यो जुन कम्युनिकेसन डिभिजन छ त्यसले यो इन्टरनल एक्सटर्नल दुइटै हेर्छ। त्यहाँ 6-7 जनाको टिम नै हामीले त्यहाँ एक्जिक्युट गरेका छौँ र त्यहाँ एकदम मोटिभेटेड स्टाफहरू हुनुहुन्छ। त्यसले गर्दा यो कम्युनिकेसनको कन्टेक्स्टमा चाहिँ नि एकदमै स्ट्रङली हामीले लिएर जान्छौँ र हामीलाई बेनिफिट के छ भने यो सोसियल मिडियाले गर्दा सानो खिसीको के हुने बित्तिकै फेसबुक या ट्विटर या एक्स या केमा आइहाल्छ र हिजोको दिनभन्दा मेनली यो कोभिडभन्दा अगाडिका दिनभन्दा धेरै इन्टरेक्टिभ भएको छ र हामीलाई त्यसले फाइदा गरेको छ।
हजुर।
र हामीसँग हाम्रो एप्स पनि एकदम स्ट्रङ छ, जहाँ चाहिँ नि कम्युनिकेट पनि गर्न सकिन्छ र हाम्रो इन्फर्मेसनहरूको फ्लो छ। हामीले हाम्रो इनफ्लाइट म्यागजिन पनि हाम्रो एकदमै स्ट्रङ छ, यात्रा भन्ने। त्यसले गर्दाखेरि कम्युनिकेसनमा हामी एकदमै फोकस छौँ।
हजुर।
हाम्रो प्यासेन्जरहरूसँग, हाम्रो स्टेक होल्डर्सहरूसँग, सबैसँग हामी एकदम स्ट्रङ छौँ।
हजुर, यो जुन हामीले अघि सिएसआरको अलिकति दाइले भन्नुभयो होइन, अब कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी हो सिएसआर भनेको, कतिजनाले यसलाई फिलान्थ्रोपीको रूपमा मात्र हेर्छन् होइन, तर कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेको हजुरको ब्रान्डको मिसन र भ्याल्युसँग अलाइन्ड भएर मात्र त्यसलाई चाहिँ कर्पोरेट भन्न मिल्यो, नत्र त it's just social responsibility होइन। सो हजुरले यो जुन कृषिको सम्बन्धी जुन गरिरहनु भएको छ इनिसिएटिभ, त्यसको र हजुरको कम्पनीको भ्याल्युको एसोसिएसन चाहिँ कसरी कहाँ चाहिँ अलाइनमेन्ट छ र कसरी यो अगाडि बढिरहेछ, त्यसमा अलिकति भनिदिनु।
हामीले फिलान्थ्रोपी, अब त्यतिखेर फिलान्थ्रोपी भनौँ या अब त्यसलाई सिएसआरको हामीले सिएसआर भन्यौँ, तर युजली मेरो विचारमा चाहिँ नि हामी कहाँ अलाइन छौँ भने हामी पनि आफ्नो खुट्टामा उभिया हौँ बुद्ध एयर, र एउटा ग्लोबल सक्सेस स्टोरी हो यो। यो एउटा राष्ट्रिय उद्योगको रूपमा हामीले स्थापित गऱ्यौँ। आजको दिनमा हामी करिब 3 अरब रुपियाँभन्दा बेसी राज्यलाई कर बुझाउँछौँ। सिभिल एभिएसन अथोरिटीलाई हाम्रो तर्फबाट कर मात्र 1.5 अरब रुपियाँ बुझाउँछौँ, 1 अरब 50 करोड। प्यासेन्जर सर्भिस चार्ज अर्को त्यति नै बुझाउँछौँ होला, जुन तपाईँहरूले 500 रुपियाँ 400 रुपियाँ तिर्नुहुन्छ एयरपोर्ट ट्याक्स। र कर्मचारीहरूलाई पनि हामीले मेरो विचारमा फिलान्थ्रोपी भनौँ या कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा हाम्रो रेस्पोन्सिबिलिटी टुवर्ड्स the कर्मचारी पनि हो, जुन चाहिँ नि अरबौँ रुपियाँमा हामी खर्च गर्छौँ, तलब भत्ताको कुरा गरौँ, फेसिलिटीहरू गरौँ, सबै कुरा गरौँ। त्यसले के गर्छ भने हामी आफ्नो खुट्टा आफै उभिरहेका छौँ। हामी चाहिँ नि सेल्फ सफिसियन्ट भएर हामीले कुनैसँग एउटा किसिमको प्यारासाइटिकल रिलेसन हामीले राख्नु परेको छैन। ब्याङ्कलाई पनि हामी अन टाइम बुझाइरहेका छौँ हाम्रो साउ ब्याज, हामी अब प्रिपेमेन्ट नै गर्छौँ, यी सबै कुराहरू छ। र त्यो अलाइनमेन्ट त्यहाँ हो। किनभने हामीले कृषिमा किन गयौँ भन्दाखेरि यो राज्यको समृद्धि भनेको पहिले सबसिस्टेन्स फार्मिङ, यो तपाईँको जुन निर्वाहमुखी कृषि छ हाम्रो सम्पूर्ण, अहिले पनि आजको दिनमा पनि 40-50% जनता चाहिँ नि कृषिमा आधारित छन् र तिनीहरू सबै कोही डिस्गाइज अनइम्प्लोइड छन्, कोही चाहिँ नि के अरे अन्डर इम्प्लोइड छन्। त्यसलाई नउकासिकन यो राज्यको समृद्धि हुँदै हुँदैन। जसले जति ठुल्ठुलो कुरा गरे पनि राज्यको समृद्धि जबसम्म 60% हाम्रा ह्युमन रिसोर्सलाई तपाईँको चाहिँ नि सस्टेन गराउँदैनौँ, फुल्ली इम्प्लोइड गराउँदैनौँ, या कृषिलाई त्यो किसिमको चाहिँ हामीले रिस्ट्रक्चर गर्दैनौँ, राज्यको समृद्धि हुनेवाला छैन। र त्यसको लागि चाहिँ नि हामीहरूले यो प्यारासाइटिकल फिलान्थ्रोपी भनेर चाहिँ ल एउटा दिउँ र त्यही पैसामा चाहिँ आधारित भयो, त्यही पैसामा गुजारा चल्यो र त्यो पैसा हटाउने बित्तिकै त्यो फेरि जस्ता तस्तै अवस्थामा आउँछ। त्यसै कारण हामीले कृषिलाई किन छान्यौँ भन्दाखेरि आफ्नो खुट्टामा आफै उभिनको लागि हामी नेपाली किसानहरूलाई हामी सहयोग गरिरहेका छौँ, हामी सपोर्ट गरिरहेका छौँ। र एउटा समय आउँछ जुन समयमा चाहिँ हामीले रिट्र्याक्ट गरिसकेपछि पनि उनीहरूले त्यही अवस्थामा जान्छन्।
हजुर
त्यसै कारण हाम्रो अलाइनमेन्ट त्यहाँ हो। हामी चाहिँ नि हामी प्यारासाइटिकलबाट यो तपाईँको परजीवीबाट बाहिर, परजीवी मनस्थितिबाट बाहिर गइरहेका छौँ।
हजुर। अनि यो नाम हजुरले आफै राख्नुभयो, नेपाल कृषि केयर? सो केयर, हजुर
मैले होइन, त्यो साथीहरू छौँ हामीहरू, 4-5 जना साथीहरू छौँ, उहाँहरूको चाहिँ नि सबैको आफ्नो सोच अलाइन भएर राखेको हो।
हजुर हजुर। किनभने यो अब कुनै एउटा रिजन पनि छैन, हामीले नेपालै पुरा भनिरहेछौँ। हजुरले भने जस्तो सस्टेनेबल सेल्फ रिलायबिलिटीको कुरामा फोकस भइरहेको भएर, although it's a caring facility or हामीले प्लेटफर्म भनौँ, अल्टिमेटली आफ्नै खुट्टामा उभिने भनेर जुन भन्नुभयो होइन। अब यही कुरा चाहिँ मान्छेहरूले कतिको बुझेका छन् त? हजुरले जब यो गर्दाखेरि कतिको रिसेप्सन चाहिँ त्यही हिसाबको आइरहेको छ?
धेरै मेहनत गर्नु पर्यो, किनभने कृषि क्षेत्र किसानहरूमा त्यो एकदमै म्यासिभ स्टिकिनेस छ।
हजुर।
उनीहरूले आफ्नो परम्परागत सोचबाट बाहिर निस्किन एकदम गाह्रो छ, किनभने सबभन्दा लो रिस्क टेकर हुने उनीहरू र उनीहरूलाई कन्भिन्स गर्नलाई धेरै गाह्रो परिरहेछ। अब समस्या के छ भनेदेखि कृषि प्रधान देश भएको हुनाले हामीहरूको अधिकांश कृषि जग्गालाई चाहिँ नि सही किसिमको उपयोग हुनु पर्यो र त्यसलाई चाहिँ नि हामीले कमर्सियल फार्मिङमा लानु पर्यो। तर प्राय युवाहरू कि सहर पलायन भयो कि विदेश पलायन भयो। अहिले गाउँघरमा हेर्ने हो भनेदेखि खेतीपाती गर्ने मान्छे बाबुआमा मात्र छन्, छोराछोरी सबै विदेशिया छन् या सहरमा आछन्। जस्तै एउटा इक्जाम्पल दिँदाखेरि एउटा लोडरले वर्षको 6-7 लाख रुपियाँ कमाउँछ हाम्रो बुद्धहरूमा, सबै पर्क्स बेनिफिट सबै खाँदाखेरि। अब उसको 1 बिघा जमिन छ भने नेपालको ठुलो जमिनदार हो अहिलेको अवस्थामा, ठुलो सम्पत्ति होल्ड गर्ने मान्छे हो। तर 1 बिघाको एकदमै सलिड प्रफिट जेनेरेट गर्यो भने 2 लाख होला या 3 लाख रुपियाँ होला। त्यस कारण त्यो जुन अपर्च्युनिटी कस्टै खेतीपाती गर्नेमा रहेन। अब त्यसले गर्दाखेरि त्यहाँ जो किसानहरू बसेका छन्, यो अधबैँसीहरू भनौँ न, बाबुआमाहरू, उनीहरूलाई त्यो रिस्क लिने सोचै छैन।
हजुर।
किनभने छोराछोरीले अलिअलि पैसा पठाइदिइराखेको छ, उनीहरूको घर गृहस्थी चलिरहेको छ। खेती चाहिँ नि एउटा चाहिँ नि बसी बिहालो मात्र हो, त्यसलाई कसरी परिवर्तन गर्ने, त्यो चाहिँ च्यालेन्ज छ हामीमा। र त्यो च्यालेन्जलाई हामीले 20 वर्षदेखि भिडिरहेको छौँ। 20 वर्ष भयो हामी यो नेपाल कृषि केयर अन्तर्गत हामीले काम गरिरहेको। र अहिले आएर हामीले के हेऱ्यौँ भनेदेखि त्यो खरिद गर्ने जुन निकाय हो, एन्ड प्रडक्ट चाहिँ हामीले नकिनुन्जेलसम्म किसानहरू मोटिभेट हुनेवालै छैन। किनभने उनीहरूले त्यो किसिमको बेनिफिसियल प्राइस, उनीहरूलाई फाइदा हुने, उनीहरूले उत्पादन गरेको, विशेष गरिकन धानमा हामी फोकस गरेका छौँ, किनभने हाम्रो स्टेपल डाइट चामल भएको हुनाले
चामल, हजुर।
र नन पेरिसेबल पनि हो, किनभने धान चाँडै पेरिस हुँदैन। त्यो भएको हुनाले चाहिँ नि त्यहाँ उनीहरूले राइट प्राइस पायो भने पो, प्रफिटेबल प्राइस पायो भने पो मोटिभेट हुने। त प्रफिटेबल प्राइस पाउनको लागि त मिल चाहियो। त्यस कारण 20 वर्ष हामी त्यहाँ काम गरिसकेपछि अब अहिले मिल खोलेका छौँ र एउटा परिवर्तन चाहिँ देखिन थालेको छ। हामीले मिनिमम सपोर्ट प्राइस दिइरहेका छौँ, किनभने किसानहरू धेरै फैलिएर बसेका किसानहरू छ, सानसानो ल्यान्ड होल्डिङ छ, ठुल्ठुलो ल्यान्ड होल्डिङ नेपालमा छैन। 1 बिघा 1.5 बिघा एभरेज मधेस तराईको कुरा गर्दा 1-1.5 बिघाको ल्यान्ड होल्डिङ हो अन एन एभरेज। तिनीहरूलाई मोटिभेट गरेर लिएर आउनको लागि चाहिँ नि उनीहरूले प्रड्युस गरेको प्रडक्टको सही मूल्य चाहियो।
त्यो अब हामीले यो मिल खोलेर हामीले जुन एमएसपी मिनिमम सपोर्ट प्राइस या चाहिँ नि न्यूनतम आधारभूत मूल्य भनेर चाहिँ हामीले दिइराखेका छौँ, त्यसले गर्दा किसानहरू बल्ल अट्र्याक्टेड भए, बल्ल त्यो मोमेन्टम सुरु भएको छ, त्यहाँ बल्ल चाहिँ नि एउटा किसिमको उत्साह आएको छ।
सो अब त्यसलाई स्केल गर्नु पर्यो होइन। त्यसमा हजुरको चाहिँ अब अघि यसो हामीले थिम हेर्दै जाँदाखेरि जसरी भए पनि गरी खानै पर्यो भनेर एउटा भन्नुभयो होइन, कम्पनी सुरुवातकै कुरामा पनि आफ्नै खुट्टामा उभिनुपर्ने भनेर भन्नुभयो। एउटा जुन चेन्जलाई एम्ब्रेस गरिरहनु भएको छ भन्ने स्टोरी पनि यसमा आइपुगेको छ होइन। जस्तो भए पनि हजुरले जुन सोसियल मिडियाबाटै कम्युनिकेट गर्ने भने 20 वर्ष अगाडि त त्यो प्रविधि थिँदा पनि थिएन त्यसरी होइन, गरौँ भने पनि होइन। त्यसमा एपको डेभलपमेन्ट भयो, अहिले हामी जसरी फ्लाइट ट्र्याक गर्न सकिरहेको छौँ हजुरको एपमा गएर होइन, त्यो सबै भने चेन्जिङ टाइम्सलाई हामीले कसरी चाहिँ अड्याप्ट भइरहेछौँ त्योसँग भन्ने हो। त्यही चिज चाहिँ कृषिमा हामीले त्यही चिजलाई, त्यही माइन्डसेटलाई ल्याउन खोजिरहेको छौँ होइन। सो यो नयाँ प्रविधिको जुन छ होइन, त्यसमा चाहिँ अब हजुरको उसमा सिभिल एभिएसन अथोरिटीमा पनि हजुर संलग्न हुनुहुन्छ, एउटा रेगुलेटरी एस्पेक्टको कुरा आयो, लबिङको कुरा आयो होइन। टेक्निकल मा चाहिँ हामी अलिकति धेरै इन्भेस्ट गरौँ भन्ने कुरामा हजुरले कतिको जोड दिइरहनु भएको छ?
सिभिल एभिएसनमा?
दुइटैमा, सिभिल एभिएसन पनि, because दुइटै कनेक्ट हुन गयो जस्तो देख्छु म।
सिभिल एभिएसनमा चाहिँ नि यो डिसिजन मेकिङ अथोरिटीहरू धेरै छन्। हामीले चाहिँ नि खालि कम्पनीलाई कसरी सञ्चालन गर्ने र कम्पनीलाई एउटा चाहिँ प्रोफेसनल अर्गनाइजेसनको रूपमा कसरी परिणत गर्ने भन्ने कुरा हो। त्यसमा डेफिनेटली धेरै ठुलो टेक्नोलोजीहरू हामी इन्हान्स गरिरहेका छौँ, इम्प्लिमेन्ट गरिरहेका छौँ। सफ्टवेयर हाम्रो आफ्नै एउटा युनिट मेरो छोरीले बुद्ध टेक भनेर खोलेकी छ। अब त्यसबाट हामीले सबै सफ्टवेयरहरूलाई अपग्रेड गरिरहेका छौँ, त्यसलाई चाहिँ नि एमाल्गेट गरिरहेका छौँ। र अरू अब जे जे एभिएसनमा नयाँ टेक्नोलोजीहरू आउँछ त्यसलाई हामी अनुसरण गर्दै अगाडि बढिरहेका छौँ। कृषिको हकमा चाहिँ नि हामीले यो मिललाई चाहिँ नि फोकल पोइन्ट र यो चाहिँ कम्युनिटी इन्टरप्राइजको रूपमा डेभलप गर्दैछौँ, किनभने समान समृद्धि चाहियो। एकजना मात्र मान्छे धनी भएर यो देशले खुसी पाउँदैन, लास्टमा त खुसी नै हो नि त।
हो।
त्यसै कारण समान समृद्धिको फर्मुलामा हामी जानुपर्छ। त्यो भनेको कम्युनिटी इन्टरप्राइज हो। अहिले यो राइस मिल मेरो पर्सनल रिस्कमा गइरहेको छ। कमिङ फिस्कल इयरमा हामी प्रफिटमा जाँदैछौँ। त्यसपछि यसलाई चाहिँ नि हामी डाइल्युट गर्दैछौँ, 45% सेयरै त्यहाँको कम्युनिटीमा डाइल्युट गर्दैछौँ, किनभने अब समान समृद्धिको एक्सर्साइज सुरु गर्नु पर्यो, एउटा चाहिँ नि पाइलटिङ सुरु गर्नु पर्यो।
हजुर।
र कृषिमा काम गर्ने किसानहरूले दुई बाली तिन बाली सही किसिमको मूल्य पाएर उनीहरूले कृषिमै फाइदा लिनु पर्यो। र अपर्च्युनिटी अब सबैले यो फ्रेगमेन्टेड ल्यान्ड होल्डिङ चाहिँ नि अभिशाप हो, यो चाहिँ नि हामीहरूको समस्या हो भनिरहेको छ। म चाहिँ त्यसलाई अपर्च्युनिटीमा हेरिरहेको छु,
कसरी? हजुर।
किनभने त्यो त थुप्रै थुप्रै घर परिवार त्यो खेतीपातीलाई अब हामीले एग्रिकल्चरलाई कमर्सियलाइज गरेर एग्रिकल्चरमा फाइदा दिन सक्यौँ भने त थुप्रै थुप्रै हाउस होल्ड धनी हुने भयो नि त। किनभने जस्तै हामीहरूको मिलको आजको रिक्वायरमेन्ट 10,000 बिघा, त 10,000 बिघा भने 10,000 हाउस होल्ड हो, 10वटा हाउस होल्ड होइन। हिजोको दिनमा या विदेशतिर 1-1 हजार बिघाका चाहिँ नि 10वटा हाउस होल्ड हुन्थ्यो होला, यहाँ यो देशमा त 10,000 हाउस होल्ड हो नि त। समान समृद्धि त त्यहाँ सुरु हुन्थ्यो भयो नि त, किनभने 10,000 हाउस होल्डले बेनिफिट पाए त्यो कृषिमा आन्दोलन भएको खण्डमा।
भयो, सुरु भयो। हजुर।
कृषिलाई चाहिँ नि कमर्सियलाइज गरेर हामीले चाहिँ नि त्यसमा चाहिँ प्रफिटेबल बनायो भनेदेखि। त्यस कारण यो चाहिँ नि एउटा अभियान हो यो हामीले गर्न खोजेको। र जुन कुरा हामी आर्जो राइस, आर्जो भने मेरो जेठी छोरीको नाम हो, आर्जो राइस मिलबाट हामीले डेलिभरी गर्न खोज्दैछौँ।
हजुर।
अब त्यसलाई रेप्लिकेट गर्नु पऱ्यो, देशभरि रेप्लिकेट गर्नु पऱ्यो, किनभने यो देशको सबभन्दा ठुलो अचिभमेन्ट, पोलिटिकल अचिभमेन्ट चाहिँ नि स्थानीय निकायलाई जुन किसिमको अधिकार दिइएको छ यो हाम्रो संविधानले, अब त्यहाँ लडाइँ झगडा गरिराख्नु पर्दैन, त्यहाँ आन्दोलन गर्नु पर्दैन। स्थानीय सरकार, स्थानीय निकायलाई जुन अधिकार दिएको छ त्यसलाई प्रयोग गरेर, त्यसलाई चाहिँ नि कल्टिभेट गरेर या त्यसलाई चाहिँ नि त्यसलाई डेलिभरी पोइन्ट बनाएर हामीले यो समान समृद्धि सिर्जना गर्न सक्छौँ। र आजको दिनमा मेरो फोकस चाहिँ नि कोशी प्रदेश हो। अब कोशी प्रदेशमा 127 स्थानीय निकाय छन् भनेपछि त्यहाँ हामीले त्यो 127मा अधिकांश कृषिमा आधारित स्थानीय निकाय हो, उनीहरूको इकोनोमिक एक्टिभिटी कृषिमा हो। भनेपछि प्राइमेरी प्रडक्टबाट सेकेन्डरी प्रडक्ट चाहिँ नि यो कम्युनिटी इन्टरप्राइज क्रिएट गरेर हामीले गर्न सक्यौँ भने त्यो चाहिँ समृद्धि हो। त्यसै कारण त्यसमा प्रयासरत छौँ हामी। र यो मैले अघि भनिहालेँ, लाइफको उत्तरार्धमा, जिन्दगी म त 60 वर्ष पुगिसकेँ, कम्प्लिट गर्दैछु, पुग्ने होइन कम्प्लिट गर्दैछु। अब म त करिब करिब मेरो जिन्दगीको उत्तरार्धमा प्रवेश गर्दैछु। अब अर्को 10 वर्ष एक्टिभली म काम गर्न सक्छु होला भन्न ठान्छु, किनभनेदेखि जिन्दगीलाई एउटा इम्पर्मानेन्सीमा हेर्न सकेको खण्डमा अनि खुसी आउँदो रहेछ। भगवान् बुद्धले खुसीलाई डिफाइन गर्नुभएको छ। भगवान् बुद्ध भन्दिनँ, उहाँ त सबभन्दा ठुलो फिलोसफर टिचर हो। म उहाँलाई गौतम बुद्ध नै भन्न रुचाउँछु, भगवान् हुनुहुन्न उहाँ। र गौतम बुद्धले प्रतिपादन गर्नुभएको 2600 वर्ष अगाडिको सिद्धान्त के हो? खुसीको सम्बन्धित सिद्धान्त हो। उहाँ सबै कुरा इम्पर्मानेन्ट हो। त्यसै कारण तिमीले के डेलिभरी गर्न सक्छौ त्यो डेलिभरी गर्नु पर्यो र त्यसबाट तिमी खुसी हुनु पर्यो। किनभने जिन्दगीको उत्तरार्धमा पुगेर म भोलि 70 वर्ष पुगेँ या 75 वर्ष पुगेँ भने अब थाहा छैन, अब त्यो पनि मेरो हातमा छैन। पछाडि फर्केर हेर्दाखेरि मैले जिन्दगीमा कहीँ पनि भुल गरिनँ है। I don't have to be remorseful of anything that I have done in my life भन्ने कुरामा म स्थापित भयो भनेदेखि म खुसी हुन्छु। नत्र भनेदेखि त्यहाँ चाहिँ नि मैले गल्ती गरेँ या त्यहाँ मैले एउटा व्यक्तिलाई अन्याय गरेँ या त्यहाँ यो गर्न सक्थेँ गरिनँ, मलाई अल्छी लाग्यो भनेर भन्यो भनेदेखि चाहिँ नि अनि म दुःखी हुन्छु।
सो दाईको यो 60 वर्ष जुन भन्नुभयो, यसमा यो श्रृङ्खलामा चाहिँ छ कुनै एउटा कतै पनि रिमोर्स छ कि are you a happy man?
I think I'm a happy man because I don't have any remorsefulness. Maybe one thing I would have wanted to do if I can go back another 25 years is to enroll my two daughters into Budhanilkantha School.
Oh.
I didn't do that. I'm a little bit not happy. I'm not, I mean, I don't say I'm not, I'm remorseful of that because I think they have done a good job. तर समयलाई चेन्ज गर्न पाएको भएदेखि या म टाइम मसिनमा त्यतिखेर गएको भएदेखि सायद मेरो श्रीमती मेरो परिवारलाई कन्भिन्स गरेर होइन बुढानीलकण्ठमै पढाउनु पर्छ भन्थ्यो होला।
किन, के चाहिँ मिसिङ छ अहिले?
बुढानीलकण्ठको म सेकेन्ड ब्याच, मेरो जे व्यक्तित्व विकास भयो बुढानीलकण्ठको कारणले विकास भयो। मेरा जति साथीभाइहरू छन् आज सेभ्स हामीले नै फर्म गरे हो, हामी फाउन्डर मेम्बर्सहरू हौँ। त्यहाँनिर एउटा किसिमको भाइचारा छ, एउटा किसिमको ब्रदरहुड भन्छ नि। हाम्रो ब्याचमेट्सहरू 50-60 जना छौँ हामी अझ। त्यसको एउटा के भन्छ कोहेसिभनेस छ र हामीहरूले एक आपसलाई we take ourselves for granted. त्यो कुराले गर्दाखेरि चाहिँ नि म एकदमै भाग्यशाली सम्झिन्छु। र त्यहाँनिर त्यतिखेर आजभन्दा 50 वर्ष हामी अस्ति भर्खर हामी टुगेदरनेस 50 इयर्स भनेर मनायो हाम्रो साथीहरू हाम्रो ब्याचको। 50 वर्ष अगाडिको सिनेरियोमा जुन हिसाबले हामी प्रवेश गऱ्यौँ बुढानीलकण्ठमा र हामीले त्यहाँ जे अनुभव गऱ्यौँ, हामीले डोको पनि बोक्नु पऱ्यो, हामीले आफ्नो बाथरुम हामी आफै सफा गर्थ्यौँ, बाहिरबाट सफा गर्ने मान्छे आउँदैन थिए, पाले पालो हुन्थ्यो। हामीले त्यो स्कुलको सबै रुख र चपरी घाँसहरू हामीले नै रोप्या हो। हाम्रो 75 जिल्लाका साथीहरू थिए, अहिले पनि छन्, हामीहरू छौँ। अब कसैले कहाँ प्रगति गरेका छन्, कोहीले कस्ता अवस्था गरेका छन्। त्यसले गर्दाखेरि टिचरहरू पनि विद्यार्थीको भविष्य बनाउनुपर्छ भन्ने गुरुहरू अहिले पनि हुनुहुन्छ, रिटायर हुनुभएको छ। तर त्यो सबैको कारणले गर्दाखेरि र सबभन्दा ठुलो चाहिँ नि राष्ट्रप्रेमलाई, एउटा देशलाई माया गर्नुपर्छ है, यो राष्ट्र हो हाम्रो लागि भन्ने जुन एउटा फिलिङ त्यो स्कुलले त्यतिखेर, अहिले गर्छ गर्दैन थाहा छैन, तर त्यतिखेर हामीमाथि एउटा ओतपोत गरेर चाहिँ हामीमाथि चाहिँ नि त्यसले कुद्यो। सायद त्यो सबभन्दा ठुलो अचिभमेन्ट हो स्कुलको।
अनि त्यो पाएका दिनहरू चाहिँ अहिले कुरैमा हजुरले भनेकै हामीले अहिले जति बेर कुरा गऱ्यौँ त्यसमा रिफ्लेक्ट के भइरहेछ भने त्यही चिज काम, त्यही कमराडरी जुन कुरा गर्नुभयो, काममा पनि म ल्याउन खोजिरहेको छु भनेर सुनियो, होइन? त्यही सेन्स अफ सेल्फ रिलायन्स, आफ्नो खुट्टामा उभिउँ भन्ने जुन आफैले सबै गरेको सेल्फ डिपेन्डेन्स भनौँ न, होइन, अर इन्डिपेन्डेन्स भन्छौँ हामीले, त्यो काम, त्यो पनि काममा पनि झल्क्यो। हजुरले यो गरिरहेको सिएसआर इनिसिएटिभ हजुरको जुन नेक्स्ट च्याप्टर अफ यो करियरै हामी एक किसिमले हेर्ने हो भने भयो, होइन? अब त्यो चिज हजुरले इम्प्लोइजहरूमा you are also building, जुन कन्ट्रीको हजुरले टिचरले जुन गिभिङ ब्याक र बिल्डिङ भविष्य हाम्रो देशको फ्युचर भनेर भने जस्तो हजुरको कम्पनीको फ्युचरको पनि हामीले यसो सोच्दाखेरि, होइन, what does the next generation in Buddha Air look like?
I think it's good because I don't think I'll be out of Buddha Air in the near future if I have this kind of a health. भगवान्को त्यो चाहिँ नि कृपा हो, हुन्छ हुँदैन थाहा छैन, तर I think we are going on the right direction. We have a few problems. I think that will be solved within a couple of years. त्यो म्यानेजमेन्ट बुवा पछिको जुन बुवाको स्वर्गारोहण पछिको जुन फ्यु ह्यासल्सहरू छ, I think that's also going to be solved because the company is owned by the employees. So उनीहरूले जुन एकबद्धता राखेका छन् त्यसलाई मैले डेलिभरी गर्नुपर्छ। र मेरो विचारमा ultimately in material sense कम्पनीको सर्टन ओनरसिप कर्मचारीहरूमा जान्छ र I think that's going to be a new experiment in Nepal. र त्यो किसिमको हामीले लिडरसिप पनि त्यसरी तयार गरिरहेका छौँ र यसमा धेरै ठुलो एम्बिसन राखेका छैनौँ। हामी चाहिँ नि अब जेट लिएर अमेरिका जाने या टोकियो जाने भन्ने सोच पनि छैन। यसलाई नै ग्राउन्डेड हिसाबले चाहिँ नि सस्टेन गर्ने हिसाबले लिएर जान्छौँ, किनभने नेपालमा भोलिको दिनमा बाटोघाटो राम्रो भए पनि डोमेस्टिक एभिएसन त रहि नै रहन्छ। अब त्यसमा सर्भाइभल अफ the fittest पनि हुन्छ र त्यसमा चाहिँ नि जसको रोबस्टनेस रहन्छ, फाइनेन्सियल रोबस्टनेस रहन्छ, त्यसले जित्छ। किनभने अर्को 3-4 वर्षभित्रमा नेपालको हाइवे चाहिँ राम्रो माने गुड स्ट्यान्डर्डमा आउनुपर्ने हो, जुन किसिमको कन्स्ट्रक्सन अहिले चलिरहेको छ। त्यसले गर्दाखेरि मेरो विचारमा त्यो फोरसाइटका साथ, किनभने एउटा पढ्नुपर्ने किताब ब्ल्याक स्वानमा अथर चाहिँ म धेरै सम्झिँदिनँ, हुनसक्ने भवितव्यलाई अहिले नै विचार गरेर त्यसमा प्लानिङ गर्न सक्यो भनेदेखि चाहिँ you're successful, otherwise it will be a big problem. एउटा सानो उदाहरण दिन्छु। हाम्रो जमाना इस्टम्यान कोड्याक भन्ने रुचिहरूले सुनेको थियो कि थिएन? इस्टम्यान कोड्याक यो डिजिटल क्यामेराभन्दा अगाडिको
हजुर हजुर, हाम्रो कोड्याक हजुर, हो हो, हजुर,
होइन, कोड्याक फिल्म हुन्थ्यो अनि क्यामेरा पनि हुन्थ्यो। अब क्यामेरा त निकोन सिकोन अरू क्यामेराहरू पनि हुन्थे। त्यो फिल्ममा हामी फोटो खिच्थ्यौँ अनि धुलाउँथ्यौँ अनि त्यसलाई एल्बममा राख्थ्यौँ।
धुलाउँथ्यो।
डिजिटल टेक्नोलोजी सुरु भयो र उनीहरूको ठुलो आरएनडी कोड्याक कम्पनीको, उनीहरूले यो डिजिटल क्यामेरा चाहिँ नि को अध्ययन पनि गरे, आउँदै थियो बिस्तारै बिस्तारै। यो ह्युमन फ्याक्टरमा यो डिजिटल क्यामेरा चल्दै चल्दैन, किनभने सबै मान्छेले के चाहन्छन् भने यसलाई चाहिँ नि प्रिन्ट गरेर आफ्नो एल्बममा राख्ने हो। त्यसै कारण digital camera will not pursue भनेर त्यो मेरो decision, and that was the unwinding of Kodak, होइन। So what you need to think as a entrepreneur, as a leader, as a human being is what's going to happen as the ball rolls, as this life is a domino effect, होइन। सो त्यो ढल्दै ढल्दै जाँदाखेरि कहाँनिर गएर के हुन्छ भन्ने कुराको विषयमा चिन्तन गर्न सकेको खण्डमा चाहिँ सफल हुन्छ र डेलिभरी हुन्छ।
हजुर, प्लान ए मात्र होइन, बी सी डी सबै नै राख्नु पर्यो।
सबै चाहिन्छ, होइन।
हजुर हजुर,
त्यस्ता उदाहरण थुप्रै छन्। त ब्ल्याकबेरीको कुरा गरौँ या चाहिँ नि नोकियाको कुरा गरौँ।
हजुर,
त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ हामी फोकस छौँ बुद्ध एयरको सवालमा।
हजुर। अब यो सँगसँगै एउटा नयाँ अहिले हामीले हरेक कम्पनीमा एउटा नयाँ ऊर्जा देखिरहेको छौँ, के सम्बन्धी पनि एसडिजी गोल्स भनेर छ, होइन? धेरै पहिला पनि थियो हजुरको सस्टेनेबिलिटी डेभलपमेन्टहरूको, डाइभर्सिटीको कुरा आउँछ, होइन, क्लाइमेट चेन्ज, क्लाइमेट फोकसको कुरा आउँछ। त्यसमा हजुरहरूको कतिको काम भइरहेछ? किनभने फ्युल एफिसियन्सी भन्ने कुरा त फर्स्ट थिङै हामीले क्लाइमेट चेन्ज भनेर सोच्छौँ, होइन? के काम भइरहेछ त्यसमा चाहिँ?
फ्युल एफिसियन्सीको कन्टेक्स्टमा हामीले सानो जहाजबाट ठुलो जहाजमा आयौँ र 72 ATR 72 जहाज चाहिँ सबभन्दा त्यो टर्बोप्रप भेरिएन्टमा सबभन्दा फ्युल एफिसियन्ट हो। त्यसलाई हामीले अनुसरण गऱ्यौँ, त्यसको म्यासिभ इन्फ्रास्ट्रक्चर क्रिएट गऱ्यौँ, किनभने हामीले जतिको इन्फ्रास्ट्रक्चर क्रिएट नगरिकन यो जहाज सस्टेन हुँदैन इन लङ टर्ममा। र त्यसले गर्दाखेरि यो फ्युल एफिसियन्सीको कन्टेक्स्टमा अब डेफिनेटली भोलि गएर हाइड्रोजनबाट चल्ने या चाहिँ इलेक्ट्रिसिटीबाट चल्ने एयरलाइन्स एयरक्राफ्टहरू आयो भने डेफिनेटली हामीले त्यसमा जानुपर्छ। तर आजको दिनमा चाहिँ नि डेफिनेटली एभिएसन भनेको अलिकति बेसी पल्युट गर्ने इन्डस्ट्री नै हो, त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा हो। तर हामीले जुन कृषिमा काम गरिरहेका छौँ, सायद त्यो चाहिँ नि त्यसले चाहिँ नि सर्टन पे ब्याक गर्छ कि।
सँगसँगै अब ह्यान्ड इन ह्यान्ड। अनि ग्राउन्ड ट्रान्सपोर्टेसनको पनि कुरा आउँछ एभिएसन भनेपछि हजुरको अब हामीलाई प्लेनमा लैजाने गाडी नैहरू होइन, त्यसमा केही इभीको सम्भावना छ?
इभीको is very expensive. हामीले त्यो हेऱ्यौँ, एउटा चाहिँ नि त्यो कि हाम्रो जुन उबडखाबड बाटो छ नि त्यो ग्राउन्ड ट्रान्सपोर्टको, अब देख्नु भएको छ नि त्यो छ, त्यसमा इभी चल्दैन।
हजुर।
त्यो एउटाले दुईवटा इभी गाडी ल्याएको थियो, उहाँ पछाडि लगाएर थन्काएर राखेको छ। त्यसले गर्दाखेरि एउटा चाहिँ नि हामी के गर्न खोज्दैछौँ भने जुन हामीहरूको ग्राउन्ड पावर युनिट छ नि, जुन त्यो एसी एक्सटर्नल एसी हामी जोड्छौँ नि जहाजमा, त्यो चाहिँ नि इलेक्ट्रिसिटीबाट चलाउने भनेर सबै इलेक्ट्रिकल एसियु ल्याउँदैछौँ हामी, 13वटा एसियु हामी ल्याउँदैछौँ। काठमाडौँमा चाहिँ नि त्यो अलिक सम्भव छैन किनभने अलिकति ह्यापाजर छ, तर आउट स्टेसनमा चाहिँ नि सिभिल एभिएसनले पनि त्यसको पोइन्टहरू दिइराखेको छ र भद्रपुरमा चाहिँ सुरु पनि गऱ्यौँ हामीले त्यो। अरू यो इभीको कन्टेक्स्टमा चाहिँ नि अलिक महँगो छ, किनभने त्यसको अब दिनको 200-300 किलोमिटर चल्छ हाम्रो भ्यान पनि चल्छ, गाडी पनि चल्छ। अब त्यसलाई चार्ज कसरी पुऱ्याउने, के पुऱ्याउने, त्यो लजिस्टिक्स इस्युजहरू छ। अब बिस्तारै टेक्नोलोजी इन्हान्स हुँदै गएर आउँदै गएपछि डेफिनेटली हामी त्यसमा पनि लाग्छौँ होला।
हजुर। अब हजुरले अघि नै हामी यो फिमेल काइन्डको बारेमा एकदमै राम्रो कुरा भनिसक्नुभयो होइन। कम्पनीको हामीले जुन 1500 कर्मचारीहरूको कुरा गर्दा डाइभर्सिटीको कुरामा चाहिँ भन्नुपर्दा के चाहिँ फ्युचरमा चाहिँ के नयाँ गर्न लाग्नु भएको छ अथवा गर्न जरुरी नहोला पनि, अहिले नै माइनोरिटी फोकस हुनसक्छ, अहिले नै धेरै काम भइरहेको हुनसक्छ त्यसमा, तर एउटा फ्युचरिस्टिक लेन्स जुन चाहिँ हजुरले भन्नुभयो प्लान ABCD हामीले गर्दा के चाहिँ टप अफ माइन्ड छ हजुरको लागि इन टर्म्स अफ डाइभर्सिटी?
अनि यसमा एउटा कुरा त के छ भनेदेखि हामीहरूकोमा अहिले डिस्क्रिमिनेसन केही पनि छैन। स्यालेरीको कन्टेक्समा कुरा गरौँ या चाहिँ नि फेसिलिटीको कन्टेक्समा कुरा गरौँ, अझ फेसिलिटी बेटर छ, किनभने दुईवटा बच्चासम्मको के अरे त्यो प्रेग्नेन्सी माने त्यो म्याटर्निटी लिभको हाम्रो फुल त्यो लेबर एक्टले दिए अनुसारको म्याटर्निटी लिभ हामीले प्रोभाइड गरिरहेका छौँ विथ अल फेसिलिटिज। र सबै किसिमको ठाउँहरूमा हाम्रो अपरेसनमा क्रुमा भनौँ या चाहिँ नि केबिन क्रु सबै फिमेल छन्, जुन तपाईँहरूले अनुभव गरिसक्नु, we don't want to keep any male there because that should be a female domain भनेर हामीले त्यो राखेको छौँ। They've done a fantastic job.
So that would be interesting, right? It could have like it mixed ल्याउँदा त इन्ट्रेस्टिङै हुन्छ नि दुइटै, that shows fairness and equality होइन?
होइन, त्यसमा चाहिँ नि सर्टन ठाउँमा चाहिँ नि महिलाहरू बसुन् र उनीहरूले नै त्यहाँनिर एउटा किसिमको डेलिभरी गरोस् भन्ने सोच हो।
हजुर।
र त्यो होमोजेनिटीलाई त्यसलाई अलिकति डिस्टर्ब पनि गर्न नखोजे, किनभने डे वानदेखि नै त्यहाँ महिलाहरू मात्र छन् र फेरि सर्ट सर्ट फ्लाइट भएको हुनाले त्यहाँ त्यो कम्बिनेसनको जरुरत पनि छैन। अरू ठाउँमा पनि हाम्रो त्यस्तो खालको माने पुरुष नै चाहिन्छ भन्ने पनि छैन, जहाँ महिला क्वालिफाइड, तर क्वालिफिकेसन कोटाको हिसाबले हामीले गरेको छैनौँ, क्वालिफिकेसन चाहियो। त्यसो क्वालिफिकेसनको हिसाबले जहाँ जुन महिलाहरू या पुरुषहरू हुन्छन् तिनीहरूलाई हामीले त्यसरी नै इक्वल ट्रिट गरेका छौँ।
सो कथम कता चाहिँ हजुरको अब नातिनी आउनु लाग्छ, उसलाई पनि यही फिल्डमा इन्ट्रेस्ट लाग्यो अरे, कृषिमा पनि लाग्न सक्छ, अर्कै नै इन्डस्ट्रीमा पनि लाग्न सक्छ होइन। उसको लागि एउटा आइडियल कम्पनी यस्तो होस् भनेर सोच्दाखेरि केही छ कुनै हजुरलाई यसमा चाहिँ भुलचुक भएको छ र म चेन्ज गर्न चाहन्छु, मेरो नातिनीको लागि चाहिँ यस्तो भइदियोस् भन्ने छ?
खासै छैन। मैले I don't have any remorsefulness about how I operated or took Buddha to this level.
छैन। How amazing. हजुर
मेरो छोरी छ अहिले, अब त्यो नातिनीको आमा, so she is working in Buddha Air and I think she is doing a good job and we're trying to groom us.
हजुर।
I think she is okay.
Beautiful. अनि अब यो एउटा रमाइलै सन्दर्भमा कुरा गर्नको लागि होइन, फर्स्ट टाइम नातिनीसँग कुनै ट्राभल गर्नु पऱ्यो भने हजुरले अघि we talked about travelling a little bit imminent फ्युचरको होइन, ट्राभल गर्दाखेरि केही छ यहाँ चाहिँ म लिएर घुम्न जान्छु, मलाई एकदमै सोख लागेको छ भन्ने छ?
त्यस्तो त खासै छैन, तर आज भर्खर भन्दै थिएँ, अब मलाई एकदमै अप्ठ्यारो पऱ्यो, त्यसै कारण she is delivering in June. मेरो आस्था, मेरो छोरीको डेलिभरी चाहिँ I think is taking place mid of June, end of June.
हजुर।
अनि आज भन्दै थिएँ, ल बुवा मामु हजुर यो चाहिँ नि मेरो छोरीलाई चाहिँ हेरिदिनु पऱ्यो, म चाहिँ नि एकदमै भयो, अब म सेप्टेम्बरमा चाहिँ I'm going out for कहाँ उसको साथीको बिहा छ अरे, त्यहाँ जान लाग्छु म, त्यसै कारण अब हेरिदिनु पऱ्यो भने चाहिँ I think that's going to be a good challenge for us, taking care of our granddaughter for at least I would hope for at least 15 days or more.
Beautiful. It's a challenge, it's a रमाइलो कुरा पनि हो होइन?
च्यालेन्ज त होइन, किनभने दुइटा बच्चा त हामीले नै हुर्काएको हो, त्यो आमाहरूलाई त हामीले नै हुर्काएको हो, त्यसले गर्दाखेरि I don't think A refresh गर्नुपर्छ।
रिफ्रेस। तर अब त्यो हुर्काइ र अहिलेको जुन हजुरको एक्सेस टु डिफ्रेन्ट थिङ्स छ होइन, के अब त्यो बेला हजुरले हुर्काउँदा स्मार्ट डिभाइसेस थियो कि थिएन होइन, सबै थोक यो पनि किनिदिउँ यो पनि किनिदिउँ भन्ने हुन्छ, आजकल मार्केटमा सबै थोक अभाइलेबल छ होइन। सो एउटा अर्कै किसिमको च्यालेन्ज चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई दाइ।
हुन्छ होला।
हजुर हजुर। सो हामीले धेरै कुरा गऱ्यौँ हजुरको, मलाई एकदम रमाइलो चाहिँ गेट थिङ्स डन भन्ने जुन भयो होइन, त्यो थिमलाई नै राखेर अन्तिममा चाहिँ दाइ यो जुन हजुरको अहिले इम्प्लोइज भएर सोच्दा पनि भयो अथवा आउने जुन नयाँ युवाहरूको बारे सोच्दा पनि भयो, के चाहिँ एउटा यस्तो यो एउटा पोजिटिभ मेसेज दिनु पऱ्यो भने के चाहिँ हजुरले दिन चाहनुहुन्छ उहाँहरूलाई?
पहिलो कुरा त you shouldn't lose heart, you shouldn't be frustrated. I think that's the fundamentals. काम गर्दै जाँदाखेरि धेरै उतार चढाव हुन्छ, आरोह अवरोहहरू हुन्छन्। So you should be consistent on what you're doing, don't lose hope. अर्को कुरा, I think if you go by the books, rule of law, I think you're going to be the winner at the end of the day. So मेरो 26 वर्ष या त्योभन्दा अगाडिदेखिकै मेरो आफ्नो जे जति प्रयासहरू भए त्यो चाहिँ नि I was very particular that it should be as per the by the books भनौँ न, नियमसम्मत हुनुपर्छ भन्ने किसिममा गएर चाहिँ नि यो ठाउँमा आएको हो।
हजुर।
र अन्त्यमा चाहिँ नि देशलाई माया गर्न चाहिँ बिर्सिनु हुँदैन। देशमा धेरै कुरा गर्न सकिन्छ, भिड्न सक्नुपर्छ, अब त्यही नै हो।
हजुर, thank you so much दाइ, धेरै कुरा धेरै थोक सिक्यौँ। I'm sure हाम्रो भ्युवर्सले पनि धेरै कुरा सिक्नुहुन्छ होइन।
Okay, thank you, thank you.
Thank you so much for your time. हजुर, हस्।
Presented by Vyas Media Network.